कोअपरेसनमा जे जति राष्ट्र छन् उनीहरूसँग चाहिँ सन्तुलन सम्बन्ध बनाउन नसक्दाको परिणाम आज अतिथि भन्ने स्थिति छ।
इन्डियाको बिचमा चाहिँ जुन किसिमको सम्झौता भयो, लिपुलेक क्षेत्रलाई चाहिँ त्यो व्यापारिक सम्झौता उहाँहरूले गर्नुभयो। त्यसो हुँदा हाम्रो चाहिँ अब डिप्लोमेटिक नोट पनि गयो विरोध गरेर, तपाईँलाई थाहा छ, चाइनामा पनि गयो, इन्डियालाई पनि गयो। त्यसो हुँदा हाम्रो यति बेला रुससँग हिजै चाहिँ त्यो युक्रेनको मामिलालाई लिएर चाहिँ अलिकति चाहिँ हामीसँग चाहिँ अलिकति समस्या भयो अथवा चिसोपना भयो। अब यतातिर आएर चाहिँ अहिले फेरि हाम्रो चाहिँ चीन र चाहिँ भारत दुवै
सुरुमै जापानले सैन्य परेडमा भाग नलिनु, सहभागी नहुनु भनेर पत्रचार गरिसकेका छ, प्रेस नोट निकालिसकेको स्थिति छ। यसमा जाँदै गर्दाखेरि जापान नबिच्किला भन्नु मिल्छ?
होइन, जापानले चाहिँ तपाईँको अरू देशलाई चाहिँ नजानुहोस् भनेर निर्देशन गर्ने, उसका चाहिँ डिप्लोमेटिक चाहिँ सम्बन्ध भएका देशहरूलाई पत्रचार गरेर हाम्रो बारेमा यस्तो छ, तपाईँहरू सहभागी नहुँदा हुन्छ भन्ने किसिमले जापानले अनुरोध गर्ने कुरा एउटा रह्यो। तर हामी त्यसको त्यो परेडलाई मात्रै चाहिँ फोकसिङ गरेर त्यहाँ गएको होइन नि। हामी त साङ्घाईमा त्यो कार्यक्रमको त्यो साङ्घाई कोअपरेसनको कार्यक्रममा आयोजना गरेर त्यो चाहिँ सम्पन्न गरेर अनि
एमसिसी लिन मरिहत्ते गऱ्यौँ। मूलत तपाईँ आबद्ध पार्टी अहिलेको सत्तारूढ नेकपा एमाले, नेपाली काङ्ग्रेस असाध्यै मरिहत्ते गरे एमसिसी ल्याउन, लागू गर्नलाई। सशर्त सहितको अनुदान कार्यक्रम थियो, तर जापानले निशर्त सहयोग गर्दै आएको छ, धेरै कार्यक्रममा सहयोग गर्दै आएको छ, जसको हिसाब एमसिसीसँग तुलना हुँदैन। अनि तपाईँ जापानलाई बिच्क्याउँदै हुनुहुन्छ, जापानलाई असन्तुष्ट बनाउँदै हुनुहुन्छ, तपाईँ नजाँदा के हुन्थ्यो? प्रश्न यो पनि हो।
हामी चीनमा जाँदा एउटा प्रसङ्गमा त्यहाँ सहभागी हुनु भनेको जापानको विरोध होइन क्या। मैले अघि नै तपाईँलाई भने, जापानमा हिरोसिमाले जापानले चाहिँ वर्षै पछि चाहिँ तपाईँको चाहिँ मेमोरियल डे मनाउँछ, अमेरिकालाई पनि डाक्छ, अरूलाई पनि डाक्छ।
यो उपरखुट्टी स्वागतसँगै अनि यता लिपुलेकको सम्झौता, यसले नैतिक हिसाबले नि एउटा कहिलेकाहीँ राजनीतिमा कुटनीतिमा नैतिकता विषय पनि हुन्छ। आइज भन्ने त्यसपछि चाहिँ अनि मुड्की देखाउने जस्तो स्वभाव शैली अहिले जसरी भारतबाट प्रकट भयो, यसमा जान ठिक हो?
त मलाई के लाग्छ भने इन्डियासँग आँखा जुदाएर नेपालको सार्वभौमसत्ता र अखण्डताको बारेमा कुरा गर्ने टङ्कप्रसाद बिपीदेखि लिएर चाहिँ तपाईँको प्रधानमन्त्रीदेखि अहिले थर्ड प्रधानमन्त्री मलाई लाग्छ चाहिँ केपी ओली नै हो।
यो साह्रै कनकन गर्यो भनेर 14 महिनापछि त्यो पनि असाध्यै छोटो समयका लागि 2 दिनका लागि बोलाएको स्थिति छ। त्यो पनि केन्द्रीय राजधानी दिल्लीमा होइन सर, बोधगयामा बोलाएको स्थिति छ।
कुटनीति भने केपी ओली फेल भयो, यति बेला केपी ओली आत्मसमर्पण गरेर आयो अथवा केपी ओलीले चाहिँ तपाईँको राज्यको चाहिँ प्रतिनिधि भएर चाहिँ देशको कार्यकारी प्रधानमन्त्री विदेश जाँदैछ, यति बेला निवेदन हालेर गयो केपी ओली भन्ने हो कि तपाईँको चाहिँ भारतसँग गएर हाम्रा यिनी कुरा राखेर आऊ केपी ओली, हामी तिम्रो साथमा छौँ भन्ने हो, भन्ने के हो क्या? कसरी सर्ट आउट गर्नुहुन्छ? भारतसँग छलफल नगरेसँग चाहिँ केही कुरो नि मिल्दै मिल्दैन। अहिले भारतका कारणले चाहिँ तपाईँको चाइना तानिराखेको छ, दुईवटा न्युक्लियर पावरहरू देशका एसियाका राइजिङ पावरको बिचमा नेपाल छ, उनीहरू दुईवटा मिलेर चाहिँ उहाँ हाम्रो भूमिबाट चाहिँ उहाँ व्यापार गर्छौँ, रोड बनाउँछौँ भनिसके।
दर्शकवृन्द नमस्कार। फरक संवादको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। आजको श्रृङ्खलामा मसँग नेकपा एमालेका नेता एवं नेपाल चीन सम्बन्धका जानकार डाक्टर कृष्णबहादुर केसी हुनुहुन्छ। उहाँसँग मैले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणको विषयमा केन्द्रित रहेर छलफल गर्नेछु। सँगसँगै अहिले चर्चामा रहेको लिपुलेखसँग सम्बन्धित विवादलाई लिएर पनि म उहाँसँग केही कुरा जान्ने प्रयास गर्नेछु। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, नमस्कार। ठिकै छ,
मैले हजुरसँग छलफल गर्ने विषय त धेरै छन्। मैले सुरुवात चाहिँ प्रधानमन्त्रीको आसन्न चीन भ्रमणलाई लिएर गर्न चाहेँ। उहाँ चीन भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँ मुख्यतः दुईटा कार्यक्रमका लागि जाँदै हुनुहुन्छ। एउटा शिखर सम्मेलन छ र सँगसँगै अर्को सैन्य परेडको विषय छ। यो शिखर सम्मेलनको विषय अलि धेरै चर्चामा छैन, तर सैन्य परेडको विषय चाहिँ अलि बढी चर्चामा छ। यहाँबाट सुरु गरौँ न, यो खास के हो र किन चर्चामा अलि बढी आयो?
धन्यवाद। अब यो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चिनिया भ्रमणमा जानुको मुख्य उद्देश्य चाहिँ चिनिया भ्रमणको छुट्टै भ्रमण भन्दाखेरि पनि त्यहाँ चाहिँ चाइना अब यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको चाहिँ बैठकमा भाग लिन जाने हो। नेपाल त्यसको डायलग पार्टनर छ अथवा डायलग सदस्य छ होइन। 2016देखि डायलग पार्टनरको रूपमा रहिआएको नेपाल, त्यसमा चाहिँ त्यो एउटा त्यो साङ्घाई कोअपरेसन जुन अर्गनाइजेसनको चाहिँ बैठकमा भाग लिने सन्दर्भमा उहाँ जाँदै हुनुहुन्छ। त्यो अति महत्त्वपूर्ण नेपाल जस्तो राष्ट्रको लागि अति महत्त्वपूर्ण छ, किनभने त्यसमा विश्वका ठुला शक्ति राष्ट्रहरू त्यसमा चाहिँ रहेका छन् र नेपाल राष्ट्रहरू पनि छन् र संयुक्त राष्ट्र सङ्घका सुरक्षा परिषदका सदस्यहरू रुस र चीन जस्ता ठुला राष्ट्रहरू त्यहाँ छन् र विश्वका ठुला आणविक राष्ट्रहरू खास गरेर रुस, चीन, भारत, पाकिस्तान जस्ता देशहरू पनि त्यहाँ छन्।
महाशक्तिको दौडमा रहेका राष्ट्रहरू चीन, भारत जस्ता देशहरू छन्,
अनि भूगोलका दृष्टिले हरेक दृष्टिले साङ्घाई चाहिँ कोअपरेसन अर्गनाइजेसन चाहिँ विश्वको चाहिँ अत्यन्तै शक्तिशाली र प्रभावकारी सङ्गठनभित्र पर्दछ र त्यो नेपालको लागि अति महत्त्वपूर्ण छ र त्यसको हेडक्वार्टर चाहिँ चाइनामा नै भएको हुनाले, चाइना नै त्यसको चाहिँ ऊ भएको हुनाले नेपाल त्यसमा जानु आवश्यक छ, एउटा कुरो। दोस्रो कुरो, नेपाल दक्षिण एसियाको एसियाली राष्ट्रको चाहिँ एसियाली सार्कको चाहिँ अध्यक्ष राष्ट्र पनि हो। तर अहिले अध्यक्ष राष्ट्रको हैसियतले नेपाल चाहिँ त्यहाँ जाने भन्ने भन्दा होइन, जो सार्क चाहिँ अलिकति चाहिँ अहिले कोमामा जस्तोमा छ, त्यसमा भारतको भूमिका अलिकति सार्कप्रति चाहिँ ठिक नभएको हुनाले चिनिया र पाकिस्तान र चाहिँ तपाईँको भारतको कुराले गर्दाखेरि उनीहरूको अन्तर्विरोधले गर्दाखेरि सार्क प्यारालाइज जस्तो छ।
एक्टिभ हुन सक्ने स्थितिमा छैन।
तर चाहिँ साङ्घाई कोअपरेसनमा चाहिँ चीन र पाकिस्तान र चाहिँ भारत चाहिँ सँगसँगै छन्, सँगै छन्।
भनेको जस्तो यो क्षेत्रीय हिसाबले जुन चाहिँ एउटा सम्बन्धको विषय हुन्छ नि, सार्कको विषय अहिले चाहिँ सेलाउँदाखेरि साङ्घाई कोअपरेसन मार्फत चाहिँ थप कूटनीतिक सम्बन्ध अगाडि बढाउने विषयमा, सहकार्य बढाउने विषयमा सहज हुन्छ भन्ने हो।
हो त्यो चाहिँ हामीले चाहिँ मेरो भनाइ के छ भने नेपाल चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ जहाँसुकै उसको चाहिँ उपस्थिति चाहिँ प्रभावकारीकै रूपमा रहेको छ, चाहे सार्कमा होस् चाहे साङ्घाई कोअपरेसनमा होस्। तर मैले भन्न खोजेको साङ्घाई कोअपरेसनमा सार्कमा विपरीत चाहिँ ध्रुवमा उभिएका पाकिस्तान र भारत पनि त्यहाँ सहभागी हुँदैछन्, तिनी हुन्छन्। र चाहिँ नेपालको लागि अहिले चाहिँ जुन विवाद नेपालमा आइराखेको छ, कालापानी क्षेत्र लगायतका जुन कुराहरू छन्, त्यसको कुरो उठाउनका लागि पनि साङ्घाई कोअपरेसन त्यो सम्मेलन चाहिँ नेपालको लागि अथवा नेपालको हाम्रो सम्माननीय प्रधानमन्त्रीका लागि त्यो सबैभन्दा उपयुक्त फोरम हो भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री ओली सहभागी त हुनुहुन्छ, यद्यपि त्यो सम्मेलनमा उहाँले स्पिच दिने यता त्यता कार्यक्रम अहिलेसम्मको सेड्युल हेर्दाखेरि त्यो देखिन्न। कसरी तपाईँले भने जस्तो लिपुलेक र कालापानीको सन्दर्भ कसरी त्यहाँ उठ्न सक्छ?
होइन, चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट हुने कुरो त्यहाँ चाहिँ तय भयो भनेर विभिन्न सञ्चार माध्यमहरूमा आएका छन् र मलाई लाग्छ चाइनाले चाहिँ आमन्त्रण गरिसकेपछि मलाई लाग्छ अब नेपालका प्रधानमन्त्रीलाई चिनिया राष्ट्रपतिले चाहिँ भेट गर्ने कुरो चाहिँ तय भएको
भनेको जस्तो सी जिनपिङ र मोदीसँग चाहिँ साइडलाइन वार्ता हुँदैछ भनेर बुझौँ।
त्यो सम्भावना मोदीसँग पनि र चाहिँ चिनिया राष्ट्रपतिसँग पनि भेट हुने र आफ्ना कुराहरू गर्ने चाहिँ उपयुक्त फोरम त्यो चाहिँ साङ्घाई कोअपरेसन मतलब त्यो अहिलेको जुन फोरम छ त्यो चाहिँ सबैभन्दा उपयुक्त ठाउँ हो अहिले हाम्रो लागि।
अहिले अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि अलि बढी चाहिँ यो करको विवाद चाहिँ अलिक पेचिलो बनेको छ। अमेरिकाले जस्तो खालको नीति लिएको छ त्यसले अलिकति समस्या देखिन्छ। यो सन्दर्भमा कता कता विश्व नै ध्रुवीकृत भइरहेको स्थितिमा साङ्घाई कोअपरेसनको यो शिखर सम्मेलन त्यसमा केही जोडिएला अथवा कस्तो देख्नुहुन्छ त्यो कोणबाट हेर्दाखेरि चाहिँ?
चाइना कोअपरेसन चाहिँ खास भन्ने हो भने त अब त्यसलाई अब चाइनिजहरूको अलिक बढी लिड, अब चाइनाको चाहिँ अगुवाईमा त्यो अर्गनाइजेसन भएको, त्यसको हेडक्वार्टर नै चाइना भएको हुनाले अब त्यसलाई चाहिँ चाइना लबीको चाहिँ राष्ट्रहरूको चाहिँ ऊ भन्ने किसिमले पनि व्याख्या गर्छन्। तर त्यो मलाई लाग्छ त्यो गलत छ, किनभने त्यहाँ चाहिँ अरू राष्ट्रहरू पनि होइन, चाइनासँग राजनीतिक रूपमा असहमति राख्ने राष्ट्रहरू पनि धेरै राष्ट्रहरू छन् त्यसमा। त मैले भनिसकेँ स्वयं इन्डिया पनि त्यसमा छ। इन्डिया नै अघिल्लोचोटि त्यसको अझ प्रत्येक वर्ष सम्मेलन हुँदाखेरि नेतृत्व चेन्ज हुने, त्यो चेन्ज भइराख्ने चाहिँ हो नि त, त्यो प्रत्येक वर्ष सम्मेलन हुन्छ। त्यसो हुनाले चाहिँ चाइनाको चाहिँ कुरो अहिलेको त्यो जो साङ्घाई कोअपरेसनको बैठकमा मलाई के लाग्दैन भने अमेरिकाको त्यो कर प्रणाली अथवा अमेरिकाले कुन कुन राष्ट्रलाई कर बढायो, कुन कुन राष्ट्रलाई कर घटायो, अथवा अमेरिकन लबीका चाहिँ लबी र चाहिँ चिनिया लबी भनेर त्यस्तो छलफल हुन्छ भने, किनभने त्यो सङ्गठनको चाइना कोअपरेसनको चाहिँ सङ्गठनको त्यो चाहिँ जुन विधानै त्यस्तो छ कि तपाईँको चाहिँ द्विपक्षीय कुराहरू खास गरेर चाहिँ त्यो दुईवटा देशहरूको बिचको आन्तरिक कुराहरू चाहिँ गर्न पाइन्न, त्यसको चाहिँ सामरिक महत्त्वका विषयका कुराहरू मात्रै गर्न पाइन्छ, अर्काको देशको आन्तरिक मामिलामा हस्तक्षेप हुने किसिमले कुरा गर्न पनि पाइँदैन। त्यहाँ
हामीलाई के फाइदा छ नेपालको कोणबाट हेर्दाखेरि चाहिँ त्यो सम्मेलन, शिखर सम्मेलनमा सहभागिता हुने विषय त एउटा पाटो भइहाल्यो, त्योभन्दा बाहेक अरू हिसाबले चाहिँ के के फाइदा छ?
नेपाल चाहिँ अब चीन लगायत विश्वका ठुला शक्ति राष्ट्रहरू सहभागी भएको चाहिँ त्यो फोरम भएको हुनाले नेपालको नेतृत्वले ती देशका चाहिँ शक्ति राष्ट्रहरूका नेतृत्वसँग चाहिँ संवाद गर्न सक्ने भयो, उनीहरूसँग चाहिँ आफ्ना द्विपक्षीय वार्ता, द्विपक्षीय हितका विषयमा कुरा गर्न सक्ने भयो। खास गरेर चीनसँग नेपालको लामो एउटा जुन मैत्रीपूर्ण सम्बन्ध छ, जुन आर्थिक राजनीतिक सबै हिसाबले चाहिँ चीनसँग धेरै प्रकारका हाम्रा सम्बन्धहरू, सांस्कृतिक रूपमा जुन सम्बन्धहरू छन् त्यसलाई थप उचाइमा विकास गर्ने र नेपालको विकासमा अन्य दाता राष्ट्रहरूलाई र त्यहाँका शक्ति राष्ट्रहरूलाई हामीसँग जोड्न सक्ने, हाम्रो सुरक्षाको विषयमा, हाम्रो अर्थतन्त्रको बारेमा, हामीले हाम्रो विकास र समृद्धिको बारेमा उनीहरूका चाहिँ इन्ट्रेस्टलाई चाहिँ नेपाललाई उनीहरूको इन्ट्रेस्ट र हाम्रो नेपालको साझा हितमा चाहिँ प्रयोग गर्ने प्रकारको एउटा फोरम चाहिँ हुनसक्छ भन्ने मलाई लाग्छ।
जस्तो सदस्य राष्ट्र नभइसकेका हिसाबले नेपाल चाहिँ करिब करिब अतिथि जस्तो त्यहाँ बनिरहँदाखेरि अलिकति आफूले इस्यु चाहिँ दिन नसक्ने, अरूका सुन्ने, सहभागी भएँ भनेर आत्मरतिमा रमाउने खालको स्थिति हो कि भनेर कतिपयले टिप्पणी गरेको पनि सुनिन्छ कि।
त्यो त नेपाल चाहिँ त्यसको फुल मेम्बर छैन। अब अहिले डायलग पार्टनर हो, 2016 देखि नेपाल डायलग पार्टनरको रूपमा छ। त्योभन्दा पछि चाहिँ सदस्य भएका पाकिस्तान, इन्डियाहरू चाहिँ फुल सदस्य भइसके। त्यसको हामी अतिथि चाहिँ त्यो ऊ पनि भएको छैनौँ, अब सदस्य पनि भएका छैनौँ। त्यसो हुँदाखेरि नेपालले अब विगतमा अब त्यसको चाहिँ सदस्य बन्नका लागि चीन स्वयं चीनले मात्रै चाहेर पनि हुँदैन, अरू सामरिक महत्त्वका राष्ट्रहरू जस्तो रसिया, इन्डिया, पाकिस्तान अरू अरू देशहरू पनि तपाईँको त्यसमा महत्त्वपूर्ण भूमिका रहन्छ त्यसको चाहिँ सदस्य हुनका लागि।
सदस्य राष्ट्र बन्ने हो कि होइन भनेको उहाँहरूलाई पनि चाहिँ त्यो सन्तुलनमा ल्याउनु पर्यो।
अनि नेपालको चाहिँ नेपाललाई सदस्य दिनपर्छ भनेर केही वर्ष पहिले एउटा परराष्ट्र मन्त्री स्तरीय बैठकमा यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको परराष्ट्र स्तरीय मन्त्री स्तरीय बैठकले निर्णय पनि गर्यो, तर त्यो कार्यान्वयनमा चाहिँ आएन, होइन, कार्यान्वयनमा आएन। मलाई के लाग्छ भने अब यो रसिया र युक्रेनको पक्षमा चाहिँ नेपालले चाहिँ यो विवादमा चाहिँ अथवा त्यो वारमा चाहिँ युक्रेनको साइड लिएको हुनाले रसिया पनि अब अलिकति नेपालप्रति अलिक डाउट गरिरहेछ भन्ने कुरो आइराखेको छ मिडियामा सबै क्षेत्रमा। यद्यपि रसिया र नेपालको सरकारी स्तरका तत्कालीन अब सरकारी स्तरमा चाहिँ ती छलफल गरेर तिनलाई हल गर्नु पर्ला। नेपालको कतिपय कूटनीतिक चाहिँ कमजोरीका कारणले पनि नेपालको साङ्घाई कोअपरेसनको नेपाल फुल सदस्य हुनका लागि अलिकति समस्या आएको कि भन्ने।
यसो भनेर बुझ्नु भने साङ्घाई कोअपरेसनमा जे जति राष्ट्र छन् उनीहरूसँग चाहिँ सन्तुलन सम्बन्ध बनाउन नसक्दाको परिणाम आज अतिथि भन्ने स्थिति छ।
साङ्घाई कोअपरेसनभित्रका चाहिँ कतिपय प्रभावकारी राष्ट्रहरूसँग खास गरेर रुससँगको कुराले पनि र अब यो अहिले पछिल्लो चरणमा त अब हाम्रो चाहिँ सबैसँग विवाद, अब यतातिर चीनसँग पनि हाम्रो अस्ति चीन र चाहिँ इन्डियाको बिचमा चाहिँ जुन किसिमको सम्झौता भयो, लिपुलेक क्षेत्रलाई चाहिँ त्यो व्यापारिक सम्झौता उहाँहरूले गर्नुभयो। त्यसो हुँदा हाम्रो चाहिँ अब डिप्लोमेटिक नोट पनि गयो विरोध गरेर, तपाईँलाई थाहा छ, चाइनामा पनि गयो, इन्डियालाई पनि गयो। त्यसो हुँदा हाम्रो यति बेला रुससँग हिजै चाहिँ त्यो युक्रेनको मामिलालाई लिएर चाहिँ अलिकति चाहिँ हामीसँग चाहिँ अलिकति समस्या भयो अथवा चिसोपना भयो। अब यतातिर आएर चाहिँ अहिले फेरि हाम्रो चाहिँ चीन र चाहिँ भारत दुवै शक्ति छिमेकी राष्ट्रसँग पनि हाम्रो चाहिँ उनीहरूको गतिविधिमा हाम्रो असहमति रह्यो।
दुवै छिमेकी राष्ट्रसँग चाहिँ सम्बन्ध सन्तुलन छैन। पाकिस्तानसँग त टाढाको दूरी भयो, हरेक हिसाबले सहभागिता छैन।
पाकिस्तानहरू त टाढा भए। त्यसो हुँदा अहिले नजिकै रहेको चीन र इन्डियासँग पनि त हाम्रो उनीहरूको अस्तिको चाहिँ त्यो चिनिया परराष्ट्र मन्त्रीको इन्डिया भ्रमणमा चाहिँ जो सम्झौता भयो लिपुलेक पासलाई चाहिँ प्रयोग गर्ने भनेर नेपाललाई बाहिर राखेर त्यो क्षेत्रलाई चाहिँ व्यापारिक रूपमा त्यहाँबाट बाटो खन्ने प्रयोग गर्ने जुन उहाँहरूको चाहिँ सम्झौता भयो अथवा सहमति भयो, त्यसमा त नेपालले विरोध गरेर पठायो। त्यसो हुँदाखेरि चाहिँ नेपालका सहकार्य गर्ने कुराहरू पनि होलान्, रसिया, चाइना अनि अब इन्डियासँग हाम्रो सहकार्य पनि छ, उहाँहरूका चाहिँ कतिपय कुरामा मतभेद पनि छ र पछिल्लो चरणमा इन्डिया र चाहिँ चीनसँग पनि हाम्रो चाहिँ अलिकति उहाँहरूका गतिविधिमा मतभेद रह्यो। त्यसो त अहिले पनि नेपालले फुल सदस्यता पाउने विषयमा मलाई लाग्छ अब अलिकति छलफल हुन्छ जस्तो मलाई लाग्दैन।
यो शिखर सम्मेलन त एउटा पाटो भइहाल्यो, त्यसमा सहभागिताको पाटो मात्रै रह्यो। त्यो सँगसँगै अर्को चाहिँ जुन जापान विरुद्ध चाहिँ सैन्य एउटा चाहिँ प्रदर्शनको कार्यक्रम छ, जुन एउटा ऐतिहासिक घटनाक्रम छ, त्यो विषय, त्यसमा सहभागिताको विषय छ। अलि त्यो सैन्य परेडमा सहभागी हुने विषयलाई लिएर अलिक बढी चर्चा छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, यसलाई पनि अब खास गरेर चाहिँ चीन विरोधीहरूले, चीन विरोधी शक्ति राष्ट्र लगायत अथवा चाहिँ स्वयं जापानले पनि अब त्यो गलत हो भनेर जापानले पनि विगतदेखि नै चाहिँ त्यो चाइनाले वर्षै पछि त्यो कार्यक्रम आयोजना गर्छ, जापानले त्यसको विरोध गर्छ। खास गरेर जापान, अमेरिका लगायतका कतिपय शक्ति अब चाइना विरोधी राष्ट्रहरू, खास गरेर चाइना इतर चाहिँ एउटा मोर्चा छ। अब त्यो जस्तो कोअर्डिनेसन भन्ने छ नि तपाईँको, चाइनाका विरुद्धमा चाहिँ कोअर्डिनेसनै बनाएको छ नि त जापानले, अमेरिकाले, अस्ट्रेलियाले र चाहिँ भारतले त इन्ड भनेर घेर्न सकिन्छ भनेर कोअर्डिनेसन बनाएको छन् चतुर्भुज के त्रिभुज आकारको।
चाइनालाई कसरी घेर्न सकिन्छ भनेर उहाँहरूले बनाउनु भयो।
अनि त्यो ती लगायतका राष्ट्रहरूले त यसको विरोध गर्छन्। त्यो एउटा स्थायी प्रकारको चीन विरोधी चाहिँ मानसिकता पनि छ। दोस्रो कुरो, कुनै पनि देश सार्वभौम सत्ता सम्पन्न राष्ट्रमा अर्को देशको हस्तक्षेप, निरन्तर रूपको हस्तक्षेपलाई परास्त गरिसकेपछि त्यो देशले स्वाधीनता प्राप्त गर्यो अथवा साम्राज्यवादी उत्पीडनबाट, उपनिवेशवादी उत्पीडनबाट देश स्वाधीनता भयो भनेर आफ्नो देशको स्वाधीनताको स्मरण गरेर मनाउने कुरालाई कुनै राष्ट्रको चाहिँ विरोध हो भन्ने मलाई लाग्दैन। एउटा कुरो त्यसमा चाइनाको कुरो ठिक छ। दोस्रो कुरो के हो भन्नुहुन्छ भने जापानको दोस्रो विश्वयुद्धमा जापानले गरेको जुन चाहिँ नरसंहार, विश्वभरि जापानले जे काम गर्यो, जापानको चाहिँ गतिविधि, जापानको चाहिँ युद्धमा चाहिँ जापानले खेलेको भूमिका, त्यसको बारेमा
त्यतिखेरको साम्राज्यवादी सत्ता थियो त्यतिखेर।
त्यसमा चाहिँ अमेरिका लगायत विश्वका चाहिँ सबै शक्ति राष्ट्रहरू त जापानको विरुद्धमा भए। जापानले चाहिँ दोस्रो विश्वयुद्धमा आत्मसमर्पणै गर्यो नि त, वार चाहिँ इन्ड भयो। 1945मा तपाईँको चीनमा जनवादी क्रान्ति भयो, रुस चिनिया कम्युनिस्ट पार्टीले क्रान्ति सम्पन्न गर्यो। अब चिनी भारत जापानी साम्राज्यवादका विरुद्ध हामी 10 वर्ष चाहिँ 12 वर्षसम्म लड्यौँ भनेर त माओहरूको चाहिँ चीनका चाहिँ प्रशस्त साहित्यहरूमा पढ्न पाइन्छ। त्यसो हुँदा जापानले चीनमा चाहिँ अब चीनका साहित्यहरू पढ्दा जापानले जुन ढङ्गले चाहिँ चीनमा चाहिँ जो अब साम्राज्य आफ्नो चाहिँ त्यहाँ हस्तक्षेप गरेर लामो समयसम्म 10-12 वर्षसम्म शासन गरेर त्यहाँका चाहिँ प्राकृतिक साधन स्रोतको दोहन गरेर त्यहाँका जनतामाथि उत्पीडन गरेर जुन काम गर्यो त्यसलाई चाहिँ चिनिया राष्ट्रवादी शक्तिले हामीले परास्त गऱ्यौँ, हाम्रो देशलाई स्वाधीन बनायौँ भनेर चाहिँ उनीहरूले वर्षमा एकचोटि त्यो दिनलाई चाहिँ स्मरण गर्दछन्। भनेपछि अब त्यसलाई चाहिँ चीनको चाहिँ त्यो कुरो भएको हुनाले अब चीनले चाहिँ यो शक्ति प्रदर्शन गरिरहेछ भन्ने कुरो त अब चाइनाले परेड चाहिँ अब चाहिँ सैनिक परेड गर्छ, अब शस्त्र अस्त्रहरू बख्तरबन्दहरू चाहिँ उसले चाहिँ होइन अब यो के भन्छ चाहिँ माथि जेट मतलब चाहिँ फाइटर प्लेनहरू चाहिँ उडाउने गर्छ। आफ्नो शक्ति सैनिक संरचना कस्तो छ अथवा सैनिक सामर्थ्य के छ अथवा आफ्नो दक्षता कति छ, त्यो चाहिँ कुन ढङ्गको चाहिँ तपाईँको आफ्नो सामर्थ्य छ भन्ने कुरो त्यसको नाममा विश्वलाई चाहिँ प्रदर्शन पनि गर्छ चाइनाले। त्यसो हुँदा चाइनाको त्यो चाहिँ अब पावर डिप्लोमेसीभित्र पनि पर्ला।
होइन, मैले जोडेको हजुरलाई, जस्तो हामीले जापानलाई एउटा समयमा जितेका थियौँ भनेर अहिलेको जापानलाई पनि बिच्काउने गरी चीनले शक्ति प्रदर्शन गर्दैछ, सैन्य परेड गर्दैछ, त्यसमा नेपाल सहभागी छ।
नेपाल सहभागी छैन, त्यो हेर्न जाने हो, दर्शक हो नेपाल त। त्यसमा त चाहिँ आयोजक राष्ट्र चाइना नै हो, परेड उसैले गराउने हो, उसैको भूमिमा गर्ने हो। हराएको मैले हो भनेको छ, तैँले हराएको ठिक हो भनेर हामीले भनेका छैनौँ। अब त्यहाँ चाहिँ साङ्घाई कोअपरेसनको बैठकमा भाग लिन जाँदाखेरि बेजिङमा चाहिँ तपाईँको त्यो सैनिक परेड चाहिँ हुने गर्छ। त्यसमा विश्वका धेरै राष्ट्रहरू, स्वयं पुटिन पनि आउँदै हुनुहुन्छ, अब चाहिँ उत्तर कोरियाको राष्ट्रपति सुद्धा त्यहाँ आउँदै हुनुहुन्छ, अमेरिकन डोनाल्ड ट्रम्पलाई पनि निम्ता छ। अब त्यहाँ जाने कि नजाने भन्ने उहाँको चाहिँ अहिले चाहिँ डिसिजन भएको छैन, तर उहाँ चाहिँ उत्तर कोरियाको चाहिँ राष्ट्रपतिलाई भेट्न इन्ट्रेस्टेड हुनुहुन्छ, तर त्यहाँ प्रयोग सहभागी हुने कि नहुने अहिले चीन र चाहिँ उसको चाहिँ खास गरेर चाहिँ अमेरिका बिचको एउटा व्यापारिक मामिलाले गर्दा व्यापारिक युद्ध जस्तो पनि छ। त्यो साइकोलोजिकल्ली त्यो एउटा चाहिँ कर प्रणालीको विषयलाई लिएर, करको विषयलाई लिएर उनीहरूको बिचमा जुन किसिमको दरार आइरहेको छ त्यसले पनि अब डोनाल्ड ट्रम्प जानु होला नजानु होला। तर मलाई के लाग्छ भन्नुहुन्छ भने विश्वका करिब धेरैजसो राष्ट्रहरू साङ्घाई कोअपरेसन बाहेकका पनि राष्ट्रहरू त्यहाँ सहभागी हुँदैछन्।
जस्तो त्यसमा सहभागिताको एउटा कोणबाट हामीले नेपालको सन्दर्भमा हेऱ्यौँ भने राजा महेन्द्र सहभागी भएको, त्यसपछि तपाईँको चाहिँ टङ्कप्रसाद आचार्य प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सहभागी भएको, त्यसपछि अहिले प्रधानमन्त्री ओली सहभागी हुँदै गरेको जस्तो देखिन्छ। यो त्यो कोणबाट हेर्दाखेरि त्यो सैन्य परेडमा सहभागिता, अवलोकनका लागि सहभागिता कतिको अर्थपूर्ण छ, कतिको महत्त्वपूर्ण छ, त्यो कोणबाट कतिको कस्तो देख्नुहुन्छ?
होइन, त्यो चिनिया चाहिँ परेडमा सहभागी भएर हाम्रो के महत्त्व हुन्छ, मलाई के लाग्छ भने जापानसँगको हाम्रो कूटनीतिक सम्बन्ध छ। हामी चिनमा परेडमा चाहिँ सहभागी भएर एन्टी जापानिज मुभमेन्टमा चाहिँ सहभागी भएको देश भएका भए चाहिँ बल्ल जापानसँगको कुरो आउँथ्यो। हाम्रो त जापानसँग मैत्रीपूर्ण सम्बन्ध छ, लामो सम्बन्ध छ। अब चाइना पछि पनि जापान चाहिँ नेपालको ठुलो दाता राष्ट्र हो, विकासदेखि लिएर हरेक कुरामा साझेदारी राष्ट्र हो। त्यसो हुनाले हामीले जापानको त्यहाँ चाहिँ साङ्घाई कोअपरेसनमा भाग लिएर त्यो परेडको अवलोकन गर्नु भनेको जापानको विरोध चाहिँ होइन। अहिले यहाँ कस्तो गराइएछ भने जापान चाहिँ एकदम नेपालको दाता राष्ट्र हो, त्यही भएर त्यहाँ भाग लिँदाखेरि जापानले सहयोग गर्दैन भन्ने प्रकारको चाहिँ यहाँ नेपालमा एउटा भाष्य निर्माण गर्न खोजेको त्यो गलत छ क्या।
जापान सुरुमै जापानले सैन्य परेडमा भाग नलिनु, सहभागी नहुनु भनेर पत्रचार गरिसकेका छ, प्रेस नोट निकालिसकेको स्थिति छ। यसमा जाँदै गर्दाखेरि जापान नबिच्किला भन्न मिल्छ?
होइन, जापानले चाहिँ तपाईँको अरू देशलाई चाहिँ नजानुहोस् भनेर निर्देशन गर्ने, उसका चाहिँ डिप्लोमेटिक चाहिँ सम्बन्ध भएका देशहरूलाई पत्रचार गरेर हाम्रो बारेमा यस्तो छ, तपाईँहरू सहभागी नहुँदा हुन्छ भन्ने किसिमले जापानले अनुरोध गर्ने कुरा एउटा रह्यो। तर हामी त्यसको त्यो परेडलाई मात्रै चाहिँ फोकसिङ गरेर त्यहाँ गएको होइन नि। हामी त साङ्घाईमा त्यो कार्यक्रमको त्यो साङ्घाई कोअपरेसनको कार्यक्रममा आयोजना गरेर त्यो चाहिँ सम्पन्न गरेर अनि त्यो रुट भएर चाहिँ फर्केर आउने।
मैले तपाईँलाई एउटा स्मरण गराएँ, साङ्घाई कोअपरेसनमा सहभागी हुने देशहरू धेरै नै छन्, नेपाल पनि सहभागी छ, भारत पनि सहभागी छ। तर सैन्य परेड अवलोकनमा नेपाल सहभागी छ, भारत सहभागी छैन, हुँदै छैन। तर पाकिस्तान सहभागी छ, म्यानमार सहभागी हुँदैछ। यो त अर्थपूर्ण छ नि। तपाईँ उत्तर कोरिया सहभागी छ, क्युबा सहभागी छ, भेनेजुएला सहभागी छ।
यसो छ, यो भारतको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतमा भारतले चाहिँ यति टिडम चाहिँ तपाईँको गर्छ, तपाईँको चीनको चाहिँ परेडमा सहभागी नभएर के गर्नुहुन्छ? चीनका हरेक कुरा अहिले अमेरिकाले चाहिँ तपाईँको आर्थिक चाहिँ कुरालाई लिएर उनीहरूको कर प्रणालीमा लिएर अमेरिका र चाहिँ चाइना र इन्डिया चाहिँ समान रूपमा पीडित भयौँ भनेर एक ठाउँ बसेर इन्डियाले चाहिँ चाइनालाई शुद्ध चाहिँ उपयोग गरेर चाहिँ तपाईँको लिपुलेकको चाहिँ पासको चाहिँ त्यो चाहिँ गर्यो। हामीले चाहिँ के बुझ्नु पर्यो भने इन्डियाको अन्तर्राष्ट्रिय पोलिटिक्समा तपाईँ पाकिस्तान उपस्थित भएका ठाउँ त्यो पाकिस्तान उभिएको धरती पनि चाहिँ जुठो हुन्छ, अपवित्र हुन्छ भन्छ इन्डियाले, होइन? त्यस जसका कारणले सार्क राष्ट्र सार्कको चाहिँ तपाईँको उसलाई शुद्ध उसले कोल्याप्स बनाउने चाहिँ तर्खरमा छ इन्डिया। तर त्यही साङ्घाई कोअपरेसनमा सहभागी हुने तपाईँको पाकिस्तानका चाहिँ हेड अफ the state सहभागी हुने ठाउँमा पाकिस्तान इन्डियाको हेड अफ the state पनि सहभागी छ। त्यसमा इन्डियाको यो पोलिटिक्स ड्युअल खाले छ क्या इन्टरनेसनल रिलेसनमा। इन्डियाको चाहिँ तपाईँको के गर्दा आफूलाई चाहिँ स्वार्थ पुरा हुन्छ त्यही गर्ने हो। तर त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा सबै राष्ट्रहरूको त्यही हो, राष्ट्रिय स्वार्थलाई पहिलो प्राथमिकतामा राखेर गरिने सम्बन्धहरू, गरिने व्यवहारहरू नै अन्तर्राष्ट्रिय राजनीतिका मुख्य आयामहरू।
होइन, मैले हजुरलाई जोड्न खोजेको जस्तो भारत सहभागी छैन, नेपाल सहभागी छ, जापानले असन्तुष्टि व्यक्त गरिरहेको छ।
त्यसो हुँदाखेरि चाहिँ हामीले
अहिले सामान्य डाटा तपाईँले हेर्नुभयो भने नेपाललाई कुन कुन देशले सहयोग गर्छन् आर्थिक हिसाबले, कुन कुन चाहिँ निस्वार्थ हिसाबले सहयोग गर्छन् भनेर लिस्टिङ गर्नुभयो भने शर्त बिना सहयोग गर्ने सायद जापान नै पहिलो होला, अरू सबै शर्तसहित सहयोग गर्छन्। यस्तो सन्दर्भमा तपाईँ जापानलाई बिच्क्याउँदै हुनुहुन्छ भने त्यसको नतिजा त केही न केही होला नि।
मलाई के लाग्छ भनेपछि यो जापानलाई का विरुद्धको मोर्चा, जापानको सार्वभौम सत्ता सम्पन्न एउटा विश्वको चाहिँ हिजोको आर्थिक पावर राष्ट्र, अहिले पनि ऊ चाहिँ आफ्नो ठाउँमा चाहिँ तपाईँको शक्तिशाली नै छ, त्यसका विरुद्धको चाहिँ मोर्चै होइन नि। हामी सहभागी हुने भने त तपाईँ एउटा दर्शकको रूपमा गएर सहभागी भएर आउने, त्यो चाहिँ खास गरेर चीन, जापान र चाहिँ नेपालको सम्बन्धसँग त्यत्रो महत्त्व राख्ने विषय नै होइन त्यो, तर विषय बनाइयो
होइन, तपाईँले यसो भने पनि जापानले असन्तुष्टि जनाइसक्यो, प्रेस नोट पठाइसक्यो, नजानुहोस् भन्यो।
होइन। त्यसले सबै धेरै कतिपय राष्ट्रहरूलाई भनिराखेको छ नि जापानले। त्यो त
हामीले एउटा घटना तपाईँलाई सम्झाएँ मैले, अमेरिकी सहयोग कार्यक्रम, अमेरिकी सहयोग कार्यक्रम सशर्त सहित
तपाईँको यो तपाईँको चाहिँ एउटा कुरो एउटा यसैमा जोड्छु मैले। जस्तो दोस्रो विश्वयुद्धमा कैयौँ युद्ध अपराधीहरू जापानका युद्ध अपराधी भनेर अन्तर्राष्ट्रिय अदालतले घोषणा गरेका मान्छेहरूलाई वर्ष त्यो नयाँ वर्ष आउँदाखेरि जापानका प्रधानमन्त्री गएर तिनको स्तम्भमा माल्यार्पण गर्छ र चीनले त्यसलाई चाहिँ तीव्र विरोध गर्छ, होइन, यी अन्तर्राष्ट्रिय चाहिँ तहका चाहिँ उहरूलाई चाहिँ वार क्रिमिनल भनेर घोषणा गरिएका मान्छेहरूलाई जापानले सम्मान गर्छ। तर जापानले के भन्छ भने यो त हाम्रो नेसनका लागि गरेका थिए भन्छ। त्यो आफ्नो देशको राष्ट्रिय तपाईँको चाहिँ आफ्नो कुन कुन विषयमा चीनका आफ्ना चाहिँ मान्यता छन्, त्यसले चाहिँ इन्टरनेसनल्ली चाहिँ आफ्नो जनतालाई चाहिँ उ गर्नलाई एउटा भोइस दिइराखेको हुन्छ, जापानले चाहिँ एउटा भोइस दिइराखेको हुन्छ। अब जापान चाहिँ दोस्रो स्टेपमा आत्मसमर्पण गर्यो, विश्वमा चाहिँ वर्ल्ड संयुक्त राष्ट्रसङ्घ बन्यो, दुनियाँ भयो। अब जापानले ती सारा कुरो स्वीकारेर चाहिँ होइन हिरोसीमा नागासाकी जस्ता घटना भए, उसले वर्षको एकचोटि हिरोसीमामा चाहिँ तपाईँको कार्यक्रम गरेर अमेरिकालाई नै बोलाउँछ, त्यहाँ अमेरिकाले बम खसालेको, जबकि अमेरिकालाई पनि बोलाएर त्यहाँ कार्यक्रम गर्छ। त्यसो हुँदाखेरि चाहिँ आफ्ना आफ्ना देशका यी विशिष्टता हुन्छन्। अब त्यो हिरोसीमाको कार्यक्रममा चाहिँ त्यहाँको मेयरले कैयौँचोटि अब नेपाललाई बोलाएर नेपालको पनि मान्छेहरू सहभागी भइराखेका। त्यसो हुँदा यस्तो आफ्नो देशको विशिष्टतामा तपाईँको हिरोसीमा जस्तो चाहिँ तपाईँको नरसंहारमा चाहिँ अमेरिकालाई सहभागी भएर जापान र अमेरिकाको बिचमा त्यो लामो समय त्यो भयो, तर चाहिँ वर्षै पछि हिरोसीमा चाहिँ मनाइराखेको हुन्छ नि।
मैले एउटा जोडेँ,
त्यसो हुँदा चाहिँ त्यो त्यसमा सहभागी हुनु भनेको अमेरिकाको विरोध गर्नु त होइन नि त, नेपाल त्यसमा पनि सहभागी हुन्छ।
तपाईँले बुझ्ने एउटा पाटो भयो, तपाईँले भन्ने एउटा पाटो भयो। अहिलेको सन्दर्भमा जापानले असन्तुष्टि जनाइसकेको स्थिति छ। यो खुला रूपमा उसले असन्तुष्टि जनाएको छ, प्रेस नोट जारी गरेको छ। हामी अमेरिकन सहयोग, सशर्त सहितको अमेरिकन सहयोग एमसिसी लिन मरिहत्ते गऱ्यौँ। मूलत तपाईँ आबद्ध पार्टी अहिलेको सत्तारूढ नेकपा एमाले, नेपाली काङ्ग्रेस असाध्यै मरिहत्ते गरे एमसिसी ल्याउन, लागू गर्नलाई। सशर्त सहितको अनुदान कार्यक्रम थियो, तर जापानले निशर्त सहयोग गर्दै आएको छ, धेरै कार्यक्रममा सहयोग गर्दै आएको छ, जसको हिसाब एमसिसीसँग तुलना हुँदैन। अनि तपाईँ जापानलाई बिच्क्याउँदै हुनुहुन्छ, जापानलाई असन्तुष्ट बनाउँदै हुनुहुन्छ, तपाईँ नजाँदा के हुन्थ्यो? प्रश्न यो पनि हो।
अब यसो छ, जापानले नेपाललाई चाहिँ निशर्त रूपमा सहयोग गरिराखेको छ। अब हामीले नेपाललाई जाइका लगायत धेरै नेपाल जापान मार्फत चाहिँ नेपालले चाहिँ अब जापानले नेपालमा लगानी पनि गरेको छ। नेपालमा अब त्यसको लागि त नेपाल र जापान बिचको सम्बन्धले पनि धेरै राम्रो काम गर्यो होला। जापानले चाहिँ कुनै इन्ट्रेस्ट बिना चाहिँ गरेको छ। म चाहिँ स्वयं जापानमा पनि रहेको मान्छे भएको हुनाले म जापानका ती धेरै कुराहरूलाई चाहिँ म आत्मसात गर्छु। त्यसको लागि जापानलाई चाहिँ जापान र नेपालको मैत्रीपूर्ण सम्बन्ध अझ थप बलियो विश्वासिलो बनाउनुपर्छ, त्यो म चाहिँ त्यसको पक्षमै हो। तर मैले भन्न खोजेको कुरो के भने हामी चीनमा जाँदा एउटा प्रसङ्गमा त्यहाँ सहभागी हुनु भनेको जापानको विरोध होइन क्या। मैले अघि नै तपाईँलाई भने जापानमा हिरोसीमाले जापानले चाहिँ वर्षै पछि चाहिँ तपाईँको चाहिँ मेमोरियल डे मनाउँछ, अमेरिकालाई पनि डाक्छ, अरूलाई पनि डाक्छ। त्यसको अर्थ चाहिँ तपाईँको अमेरिकाले चाहिँ जापानले हिरोसीमा मनाउने भनेर विरोध गर्दैन नि त। त्यस्तो कुरा राष्ट्रका आफ्ना कुरा हुन् क्या, ती चाहिँ ओकेजनल कुरा हुन्।
कतिपय कुट्ने
ती कुराले चाहिँ जापान र नेपालको चाहिँ सम्बन्धमा चाहिँ तपाईँको दरार आउँछ, मलाई त्यस्तो लाग्दैन क्या।
कतिपय हामी पञ्चशीलको नीतिमा आधारित छौँ।
नन एलायन्समै छौँ भनौँ न, अझै
हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ।
गर्छौँ।
यो सन्दर्भमा चीनको परेडमा सहभागी नहुँदैमा हाम्रो चाहिँ खेर के जान्छ?
होइन, चीनको परेडमा सहभागी नहुँदैमा चाहिँ त्यत्रो नेपालको जहाज डुबिहाल्ने पनि छैन।
ओली निकटकाले यो चाहिँ मेरो लागि दुर्लभ अवसर हो। महेन्द्र जानुभएको थियो राजा, त्यसपछि टङ्कप्रसाद आचार्य जानुभयो, अहिले म जाँदैछु, झन्डै 6 दशकपछि सहभागी हुने अवस्था छ। उहाँहरूले त्यसो भनिरहँदा यसले फेरि कता कता जापानलाई बिच्काउने स्थिति हुँदा नेपाललाई त केही न केही क्षति त पुग्छ कि, यो चिन्ता पनि हो कि? कतिपयले कूटनीतिज्ञले राखेको चिन्ता तपाईँलाई मैले व्यक्त गरेँ।
होइन, ठिक छ। होइन, मैले हेरेँ आज चाहिँ धेरै अब यो उसले पत्र पत्रिकामा पनि विभिन्न कूटनीतिक भनाइहरू आएको छ। त मलाई के लाग्छ भन्नुहुन्छ भने यो चिनिया परेडमा सहभागी हुनु र नहुनु मलाई लाग्छ त्यो चाहिँ ठुलो रणनैतिक महत्त्वको नेपाल र चीनको सम्बन्धमै दरार आउने स्थिति नै त्यो होइन त्यहाँ सहभागी नहुँदैमा। र त्यहाँ सहभागी भएकोमा चाहिँ नेपाल र जापान बिचको सम्बन्धमा चाहिँ दरार आउने होइन क्या। त्यो एउटा अब्जर्भर एउटा सिटा बसेर चाहिँ त्यहाँका सैनिकहरूले गरेको कुरो हेरेर हेर्ने कुराले मलाई लाग्छ त्यो धेरै महत्त्व चाहिँ राख्दैन। त्यसले चाहिँ दुई देशबिचको सम्बन्धमा त्यो ठुलो चाहिँ ऊ असर पर्छ भन्ने होइन। तर त्यो साङ्घाई कोअपरेसनको बैठकको अवसर पारेर त्यो ठ्याक्कै कस्तो समय जुधेछ त्यो चाहिँ सधैँ चाहिँ फरक फरक मिटो डेटमा चाहिँ बैठक हुन्थे, अनि त्यो परेड पनि फरक डेटमा हुन्थ्यो क्यारे। अहिले करिब करिब चाहिँ सँगसँगै जस्तो परेछ क्या भएको कुरो त
होइन, भारतीय प्रधानमन्त्री मोदी सहभागी हुन नपर्ने, केपी शर्मा ओली सहभागी हुनुपर्ने।
होइन। अब भारतले हेरेर हाम्रो नीति त बन्दैन नि त। भारतले चाहिँ उसको आफ्नो मान्यता छ, उसको आफ्नो परराष्ट्र नीति छ, परराष्ट्र नीति सञ्चालन गर्ने उसका आफ्ना मापदण्ड छन्, नेपालका आफ्ना मापदण्ड छन्।
यो समग्रमा साङ्घाई कोअपरेसनको शिखर सम्मेलन र चीनले गर्ने सैन्य परेड, यसमा सहभागिताको सन्दर्भमा यसमा नेपालको म निष्कर्षमा सोधेँ तपाईँलाई, नेपालको भूमिका फोटो सेसन मात्रै हुन्छ कि अरू केही पनि आउला?
होइन, नेपालको भूमिका साङ्घाई कोअपरेसनमा त नेपालको अतिथि एउटा चाहिँ डायलग पार्टनरै भनेर भन्ने नि संवाद राष्ट्र मात्रै हो। त्यसो हुँदा उसको त्यहाँ त्यत्रो ठुलो भूमिका हुन्छ भन्ने मलाई लाग्दैन। त्यसो त त्यहाँ चाहिँ नेपालभन्दा धेरै शक्ति राष्ट्रहरू छन्, उनीहरूको नै भूमिका ठुलो हुन्छ, उनीहरूको नै रणनीतिक स्वार्थ चाहिँ बढी होला। तर नेपाल चाहिँ तपाईँको चाहिँ त्यो फोरमबाट प्रयोग गरेर आफ्नो कूटनीतिक चाहिँ तपाईँको उसलाई विस्तार गर्ने र त्यहाँका चाहिँ सदस्य राष्ट्रहरूमा बिचमा चाहिँ आफ्नो सम्बन्धलाई अझ थप मजबुत विश्वासिलो बनाउने र नेपालको चाहिँ तपाईँको कूटनीतिका माध्यमबाट अरू देशहरूसँग हाम्रो खास गरेर चीन, भारत लगायतका अरू राष्ट्रहरूसँग हाम्रा जे समस्याहरू छन् ती समस्या राख्नका लागि उहाँ त्यहाँ त्यो देशका राष्ट्र प्रमुखहरूसँग भेटघाट गर्ने एउटा चाहिँ राम्रो अवसर पनि हो, त्यसलाई प्रयोग गर्नुपर्छ।
नेपालको चाहिँ फोटो सेसनमा सीमित हुन्छ?
त्यो प्लेटफर्म चाहिँ नेपालको लागि आवश्यक छ भन्ने मलाई लाग्छ।
मैले यो आजको छलफल तपाईँ नेपाल चीन सम्बन्धमा एउटा जानकारको रूपमा हुनुहुन्छ, त्यही विषयमा तपाईँले विद्यावारिधि पनि गर्नुभयो। मैले त्यो कोणबाट नेपाल चीन सम्बन्धमा अहिले देखिएका घटनाक्रम खास के हुन् भन्ने कोणबाट तपाईँले छलफलमा जोडेको। सँगसँगै यो प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा छ, मिति त तय भएको देखिन्न अहिलेसम्म हेर्दाखेरि, तैपनि भदौको अन्तिमतिर उहाँ चाहिँ बोधगयातिर जाने कि जस्तो कुराकानी छ। प्रधानमन्त्री भारतमा जाँदै हुनुहुन्छ कि हुँदैन, हुनुहुन्न, के हो यो खास चाहिँ? के हो भ्रमण चाहिँ यो चर्चा मात्रै हो कि जाने स्थिति हो?
अस्ति भारतको विदेश सचिव अस्ति काठमाडौँ आएर प्रधानमन्त्रीलाई निम्दै गरेर जानुभयो नि त। त्यसमा त मलाई लाग्छ इन्डियाको भ्रमण चाहिँ करिब करिब भदौ 31 गते जाने भनेर तय भइराखेकै छ, बाहिरबाट आइराखेकै छ सबै कुरो सार्वजनिक। अब परराष्ट्रको चाहिँ मान्छे मतलब परराष्ट्र मन्त्रालयले, इन्डियाको परराष्ट्र मन्त्रालयले त्यो विषयमा तय गर्ला। र भारतको विदेश सचिव आएर प्रधानमन्त्रीलाई भेट्नुभयो, यहाँका अरू राजनीतिक दललाई भेट्नुभयो, नेपाल र भारत बिचका चाहिँ समस्याको विषयमा केही सेयरिङ पनि भयो होला नेताहरूको बिचमा र उहाँ भारतको विदेश सचिवको बिचमा, र चाहिँ एउटा चाहिँ तय गरेर जानु होला। आज पनि सम्माननीय प्रधानमन्त्रीले चीन जाने कुरामा चाहिँ उयोमा संसदलाई सम्बोधन पनि गर्दै हुनुहुन्छ। अस्ति सबै कुरालाई राखेर छलफल पनि गर्नुभयो क्यारे। अब इन्डिया जाँदाखेरि पनि एउटा मापदण्ड बनाएर जानु होला। इन्डिया र चाहिँ नेपालको बिचमा, अहिले चाइनाको बिचमा पनि अलिकति चाहिँ त्यो अस्तिको चाहिँ सम्झौताले गर्दा अलिकति अब हामीको बिचमा चाहिँ अब नेपालले चाहिँ अब त्यसको तीव्र विरोध पनि गरिराखेको छ। त्यसो हुनाले इन्डिया जानुपर्छ र इन्डिया गएर आफ्ना कुराहरू दृढतापूर्वक राख्नुपर्छ भन्ने लाग्छ मलाई।
विक्रम मिश्री आउनुभयो, उहाँले तपाईँले भने जस्तै निमन्त्रणा कार्ड दिनुभयो, तर निमन्त्रणामा अनुकूल समयमा आउनु भन्ने छ। त्यो अनुकूल समय भनेको आए पनि हुन्छ नआए पनि हुन्छ भनेको के के हो? त्यो उपर खुट्टी बसाइले पनि कतिपयले चाहिँ यो अनुकूल समय भनेको नआइजै भने जस्तो पनि भनेर टिप्पणी गरेका छन्। खास के हो तपाईँ त्यहाँबाट भित्रबाट हेर्दाखेरि?
होइन, अब यसो छ, मैले चाहिँ अब त्यो निमन्त्रणा पत्रै के छ के लेखिया छ त्यो त हेरेको छैन, तर मलाई के लाग्छ भने भारत र यो सरकार आइसकेपछि भारत र नेपालको बिचमा अलिकति राम्रो भएन, यो सरकारसँग चाहिँ भारत चाहिँ अलि रुष्ट छ यो सरकार बनेकोमा भन्ने जुन भाष्य थियो त्यसलाई भारतले पनि अब लामो समय चाहिँ प्रधानमन्त्रीलाई चाहिँ आमन्त्रण अथवा त्यो भ्रमण तय नहुँदा ती आशंकाहरू पनि सतहमा देखिएका थिए। अब अहिले बिस्तारै चाहिँ त्यो के भने हल हुँदै गएको छ। मलाई लाग्छ त्यो भदौ 31 गते जाने भनेर करिब करिब चाहिँ आन्तरिक तयारी भएको छ भन्ने मैले बुझेको छु।
यो उपर खुट्टी र अनुकूल समय
अनुकूल त भएन, भदौ 31 गते जाने भन्ने कुरो भयो।
त्यो निश्चित तय मिति चाहिँ तय भइसकेका छैन भन्ने छ अहिलेसम्मको सन्दर्भमा।
होइन, त्यसको लागि आन्तरिक चाहिँ परराष्ट्र मन्त्रालयले आन्तरिक तयारी गरेको छ भन्ने मैले बुझेको।
यो उपरखुट्टी स्वागतसँगै अनि यता लिपुलेकको सम्झौता, यसले नैतिक हिसाबले नि एउटा कहिलेकाहीँ राजनीतिमा कुटनीतिमा नैतिकता विषय पनि हुन्छ। आइज भन्ने त्यसपछि चाहिँ अनि मुड्की देखाउने जस्तो स्वभाव शैली अहिले जसरी भारतबाट प्रकट भयो, यसमा जान ठिक हो?
अनि यसो छ, अब भारतसँग हाम्रो गम्भीर प्रकारका मतभेदहरू छन् कतिपय कुरामा, खास गरेर सीमा विवादको विषय लगायतका विषयमा हाम्रो समस्या छन्। अब साथसाथै भारतसँग हाम्रा धेरै प्रकारका अरू विश्वका अरू राष्ट्रहरूसँग भन्दा हाम्रो सबभन्दा निकट सम्बन्ध हरेक हिसाबले खुल्ला बोर्डर छ, तपाईँको चाहिँ दुईटा देशको बिचको सांस्कृतिक राजनीतिक हरेक हिसाबले लिपि, हाम्रा धेरै कुरा भाषा संस्कृति धेरै कुरो मिल्ने भएको हुनाले भारत चाहिँ हाम्रो सबैभन्दा नजिकको मित्र राष्ट्र हो भनेर पनि भन्ने गरिन्छ। किनभने त्यसको हाम्रो देश र उसको देशमा जाने आउने जाने अब यो प्रवेशाज्ञा भिसा सिसा केही पनि छैन नि त, एक प्रकारको सम्मै एउटै देशै दुइटै देश एउटै हुन् भन्ने जस्तो किसिमको चाहिँ व्यवहार छ। तर यति हुँदाहुँदै पनि भारतले नेपालप्रति गर्ने व्यवहार, उसले बेला बेलामा देखाउने चाहिँ शैली, कहिले नाकाबन्दी, कहिले के तपाईँको आर्थिक ऊ, कहिले चाहिँ सीमा मिच्ने, कहिले के, अब यो जुन किसिमको भारतीय शैली छ, हिजोको चाहिँ तपाईँको चाहिँ यो उपनिवेशकालीन चाहिँ चेतना जुन चाहिँ बेलायतीहरूको थियो त्यस्तो त्यो चेतनाबाट अहिलेको राइजिङ चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको स्थायी सुरक्षा परिषदको सदस्य हुनलाई चाहिँ दौडमा लागेको भारतका लागि सुहाउने कुरो पनि भएन विश्वको जस्तो लोकतान्त्रिक देशलाई। तर अब त्यसमा गएर हाम्रा कुराहरू राख्ने कुरो, यिनी सबै समस्याहरू चाहिँ जो अहिले कालापानी लिपुलेख लगायतका विषयमा जे हाम्रा समस्याहरू छन्, यी समस्यालाई राख्नका लागि त भारत भ्रमण चाहिँ आवश्यकै छ भन्ने मलाई लाग्छ।
होइन कि जस्तो मिश्री आउँदै गर्दाखेरि जुन ढङ्गले उहाँ प्रस्तुत हुनुभयो त्यसलाई लिएर एमाले भित्रैबाट यो अपमान भयो, यो नसुहाउँदो कुरो भयो भनिरहँदा ल मिश्रीको विषयलाई छोडिदिउँ, तपाईँ छिमेकसँग असाध्यै पेचिलो विवाद भइरहेको स्थिति छ, साँधको विषयमा पेचिलो विवाद भइरहेको छ, मुङ्ग्रा मुङ्ग्री भइरहेको स्थितिमा तपाईँलाई दोसल्ला ओढाएर स्वागत गर्ने स्थिति रहन्छ भने त्यो चाहिँ नियत के देखिन्छ त्यो?
होइन, अहिले अस्ति मिसी आउनुभन्दा पहिले चाहिँ अब तपाईँको यस्तो थिएन। अब यो अस्ति चाहिँ चीनको परराष्ट्र मन्त्री चाहिँ नेपाल इन्डिया भ्रमण जानुभयो, त्यसपछि उहाँहरूको बिचमा जुन सहमति भयो त्यसपछि चाहिँ हाम्रो चाहिँ अब त्यसमा आपत्ति रह्यो। त मलाई के लाग्छ भने इन्डियासँग आँखा जुदाएर नेपालको सार्वभौम सत्ता र अखण्डताको बारेमा कुरा गर्ने टङ्कप्रसाद बिपीदेखि लिएर चाहिँ तपाईँको प्रधानमन्त्रीदेखि अहिले थर्ड प्रधानमन्त्री मलाई लाग्छ चाहिँ केपी ओली नै हो। केपी ओलीले नै हो तपाईँको चाहिँ भारतलाई संसदबाट तपाईँको राम्रो जवाब चाहिँ सिंह मिया जयते कि चाहिँ तपाईँको सत्यमेव जयते भनेर चाहिँ पाठ सिकाउने पनि उहाँ नै हो। उहाँले नै हो तपाईँको चाहिँ लिपुलेख कालापानी लगायतको क्षेत्रलाई समेटेर चाहिँ नक्सा बनाएर उहाँकै पालामा जारी भयो। त्यसो त उहाँ नै हो कालो नाकाबन्दी फिर्ता नगरेसम्म म चाहिँ भारत भ्रमण जान्न भनेर रोकेको उहाँ नै हो।
ए सर, तपाईँले यो भन्नुभयो, सर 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 तपाईँ मैले तपाईँलाई रोकेँ।
तपाईँको भारतको भ्रमण, भारतलाई चाहिँ तपाईँको चाहिँ उ गरेर इन्डिया चाहिँ चाइनासँग चाहिँ पारमाणु सन्धि गरे नि उहाँले हो।
प्रधानमन्त्री ओली
अहिले चाहिँ तपाईँको चाहिँ बिआरआई प्रोजेक्टमा सही गर्ने नि भने त्यसो हुँदाखेरि चाहिँ केपी ओलीले गरेका अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको विस्तारका लागि गरेका धेरै रचनात्मक धेरै माइलस्टोन कामहरू भएका छन् केपी ओलीको पालामा।
13 महिना सर सर प्रधानमन्त्री ओली सत्तामा आएको झन्डै 14 महिना भइसक्यो।
त्यो साहस गर्ने
14 महिनाको बिचमा भ्रमणकै लागि भनेर दर्जनौँ पटक यहाँबाट कहिले परराष्ट्र मन्त्री कहिले परराष्ट्र सचिव अनेकन जाने स्थिति छ, गइरहेको स्थितिमा छ। यो साह्रै कनकन गर्यो भनेर 14 महिनापछि त्यो पनि असाध्यै छोटो समयका लागि 2 दिनका लागि बोलाएको स्थिति छ। त्यो पनि केन्द्रीय राजधानी दिल्लीमा होइन सर, बोधगयामा बोलाएको स्थिति छ। यसलाई के बुझ्ने भने
होइन। तपाईँ चाहिँ एउटा कुरो के बुझ्नुहोस् भने अब यो ढङ्गको व्याख्या चाहिँ तपाईँहरू मिडियामा बसेको मान्छेले यसरी चाहिँ तपाईँको नेगेटिभ भाष्य गर्ने किसिमले बोलिदिनु भयो भने अर्को ठाउँ पनि यही जान्छ। जस्तो तपाईँलाई म एउटा कुरा चाहिँ गरौँ, अहिले उत्तर कोरिया र अमेरिकाको वार्ता चाहिँ सिङ्गापुरमा भयो नि, बोधगया त उसको आफ्नै भूमि हो नि, जहाँ होस् न वार्ता, तर हाम्रो विषय चाहिँ राख्नु पऱ्यो क्या प्रधानमन्त्रीले।
हाम्रो
नेपालको प्रधानमन्त्रीले हाम्रा कुरा राख्नलाई कुन ठाउँमा, दिल्लीमा हुन्छ कि तपाईँको कलकत्तामा हुन्छ कि अथवा चाहिँ चेन्नईमा हुन्छ कि चाहिँ बोधगयामा हुन्छ कि अन्त त्यो ठाउँसँग मतलब भएन, हाम्रा कुरा राखियो राखिएन भन्ने हो
सर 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 ट्रम्प र किम बिचको विषय दुईटा राष्ट्रको विषय मात्रै थिएन, त्यो अन्तर्राष्ट्रिय विषय पनि थियो। त्यो अन्तर्राष्ट्रिय विषय भावना अन्य ठाउँमा रोजियो। नेपाल र भारतको बिचको, मोदी र ओली बिचको विषय त दिल्लीमा हुन सक्ला नि त।
होइन। प्रधानमन्त्री केपी ओलीले अहिले गर्ने वार्ता अहिले यो पछिल्लो चरणमा विकसित भएको एउटा एजेन्डा कालापानी लिपुलेकको एजेन्डा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमै जोडिएको, शक्ति राष्ट्रसँग जोडिएको, अर्को चीनसँग पनि जोडिएको विषय हो नि त।
यो त राजकीय भ्रमण हो नि सर, यो त राजकीय भ्रमण हो नि।
त्यसो भए चीनलाई पनि कन्भिन्स गर्नु छ, भारतलाई पनि कन्भिन्स गर्नु छ नि त। यो विषय तिमीहरूले नेपाललाई बाहिर राखेर दुईजना चाहिँ तपाईँको साँडे जुधेर चाहिँ नेपाललाई चाहिँ नेपालको घाँस मिच्न चाहिँ पाउँदैनौ भनेर गएर बोल्ने कुरो छ नि त होइन। अथवा हाम्रो सार्वभौम सत्ता अखण्डताको रक्षाका लागि नेपालको प्रधानमन्त्री बोल्ने कुरा छ। अर्थात् यो भ्रमण चाहे चाइनाको होस् चाहे इन्डियाको होस्, सम्माननीय प्रधानमन्त्रीले हिजो जुन किसिमको राष्ट्रवादी छवि बनाउनु भयो, मैले अघि नै भनिसकेँ, चाहे चाहिँ तपाईँको नक्सा बनाउने कुरो होस्, चाहे चाहिँ नाकाबन्दीको सामना गर्ने कुरो होस्, चाहे चाहिँ उत्तरतिर चाहिँ सिमानातिर चाहिँ कनेक्टिभिटीलाई जोड दिने कुरो होस्, चाहे रेलका कुराहरू हुन्, चाहे चाहिँ तपाईँको चाहिँ व्यापार पारवान सन्धिको होस्, चाहे बिआरआईको फ्रेमवर्कमा सम्झौता, जे जे कुरा गरेर केपी ओलीले एउटा राष्ट्रिय छवि बनाउनु भएको छ, राष्ट्रवादी नेताको रूपमा चाहिँ एउटा छवि बनाउनु भएको छ, त्यो छविलाई तपाईँको चाहिँ अहिले पनि त्यही ढङ्गको त्यही अडानका साथ भारत र चाहिँ चीनसँग कुरा गरेर लिपुलेको समस्या समाधान गर्नेमा उहाँले पहल कदमी लिनुपर्छ।
सर, यो
यो कुरो त चाहिँ तपाईँले ठाउँको विषय होइन नि, हाम्रो प्रधानमन्त्रीले के बोल्छ भन्ने कुरो हो क्या, हाम्रो सरकारले के गर्छ भन्ने कुरो हो नि त।
दर्जनौँ पटक सर यो बाहिरै देखिएको विषय दर्जनौँ पटकको निवेदनपछि, दर्जनौँ पटकको अनुरोधपछि भारतले welcome गर्न खोजेको जस्तो जस्तो देखिन्छ।
होइन, अब यसलाई होइन दर्जनौँ पटक यसो के दर्जनौँ पटक भनेर तपाईँले अब परराष्ट्र मन्त्रालयको तपाईँको उसले जस्तो गरेर चाहिँ बोल्न भएन कि।
अनि यस्तो भ्रमणमा उहाँले त्यसरी राख्न सक्नु होला भनेर
प्रधानमन्त्रीले चाहिँ न्युज यो अहिले न्युजमा आएका कुराले अथवा तपाईँहरू जस्तो चाहिँ एउटा चाहिँ मिडिया राज्यको चौथो अङ्ग जसले सही सूचना सम्प्रेषण गर्ने हो, त्यो तपाईँहरू लेभलको तहबाट यस प्रकारका कुरा एउटा हेड अफ the स्टेटको अथवा देशका चाहिँ कार्यकारी प्रधानमन्त्रीले के का बारेमा अहिले हुने चाहिँ द्विपक्षीय चाहिँ मामिलाका विषयलाई चाहिँ यो यत्रो क्राइसिस आएका बेलामा हाम्रो सरकार राष्ट्रलाई सहयोग गरेर हामीले यो राख्नुपर्छ भनेर सब चाहिँ यहाँको चाहिँ नागरिक समाज, राजनीतिक दल, सारा नेपाली आम देशभक्त जनताहरूले यति बेला केपी ओलीलाई साथ दिने होला नि त।
मैले हजुरलाई सहजीकरण गरेको र केही कूटनीतिज्ञको भनाइ चाहिँ मैले हजुरसँग जोड्न खोजेको विषय चाहिँ
यहाँ कूटनीतिज्ञ भने त एमालेको विरोध गर्न पाए कूटनीतिज्ञ बन्ने होइन।
मैले जोड्न खोजेको पहिला पहिला
अब यस्तो कूटनीतिज्ञ हुन्छ? कूटनीति भने केपी ओली फेल भयो, यति बेला केपी ओली आत्मसमर्पण गरेर आयो अथवा केपी ओलीले चाहिँ तपाईँको राज्यको चाहिँ प्रतिनिधि भएर चाहिँ देशको कार्यकारी प्रधानमन्त्री विदेश जाँदैछ, यति बेला निवेदन हालेर गयो केपी ओली भन्ने हो कि तपाईँको चाहिँ भारतसँग गएर हाम्रा यिनी कुरा राखेर आऊ केपी ओली, हामी तिम्रो साथमा छौँ भन्ने हो, भन्ने के हो क्या?
यो
त्यसो हुँदा यो केपी ओली विरोधी भाष्य यो राष्ट्रिय सार्वभौम सत्ताको लागि ठिक छ त?
अहिले देखिएका विवादलाई पहिला सर्ट आउट गर्ने गरी पहिला छलफल गरेर त्यो विवादलाई एउटा चाहिँ किनारा लगाएर विदेश भ्रमणमा जाँदा ठिक हुन्थ्यो कि भन्ने कतिपयको भनाइ छ, अभिव्यक्ति छ।
होइन, कतिपय म त्यो कुरालाई खारेज गर्छु, त्यो कुरा अर्थै छैन।
यो आधारमा तपाईँलाई मैले जोडेँ।
कसरी सर्ट आउट गर्नुहुन्छ? भारतसँग छलफल नगरेसँग चाहिँ केही कुरो नि मिल्दै मिल्दैन। अहिले भारतका कारणले चाहिँ तपाईँको चाइना तानिराखेको छ, दुईवटा न्युक्लियर पावरहरू देशका एसियाका राइजिङ पावरको बिचमा नेपाल छ, उनीहरू दुईवटा मिलेर चाहिँ उहाँ हाम्रो भूमिबाट चाहिँ उहाँ व्यापार गर्छौँ, रोड बनाउँछौँ भनिसके, त्यो नगर है भनेर दुइटै देशलाई नोट लेखिसकेको छ। त्यहाँ साङ्घाई कोअपरेसनमा गएर 15 गतेबाट हुने भ्रमणमा म त्यहाँ गएर कुरा गर्छु, त्यसपछि भारत जान्छु भनेर भनिराख्नु भएको छ प्रधानमन्त्रीले। अब उहाँले त्यही भएर आज संसदलाई सम्बोधन पनि गर्दा हुन्छ। मेरो भनाइ के छ भने यति बेला नेपालको सीमा मिचिराखेको छ, विदेशीले नेपालमाथि हस्तक्षेप गरिरहेछन् भने हामी यति बेला सरकारलाई साथ दिने हो कि हामीले चाहिँ सरकारको गलत भाष्य चाहिँ सरकारका पक्षमा निर्माण गर्ने हो भन्ने कुरो हो क्या।
सरकारलाई सहयोग गर्ने गरी, हाम्रो स्वार्थ अनुकूल हुने गरी सुझाव दिएका विषयलाई त ग्रहण गर्ने होला नि त।
अनि हामी यो कुरो राख्नलाई त हामीले चाहिँ भारतसँग छलफल नगरेसँग, चाइनासँग छलफल नगरेसँग विषयवस्तु उनीहरूलाई थाहा नभएर नेपाल सरकारले 10 वर्षमा 8 पटक चाहिँ तपाईँको चाहिँ डिप्लोमेटिक नोट लेखेर चाहिँ विरोध जनाएको छ कालापानीको बारेमा।
सर मैले जोडेँ, डिप्लोमेटिक नोट जारी गरेको छ, पठाएको छ, तर अहिलेसम्म एउटा पनि जवाफ आएको छैन।
भारतलाई एउटा नि सुन्दैन उसले, नसुनेर अझ चाहिँ बाटो बनाउँछु भन्दा भारतको यत्रो मिचा र हेपा प्रविधिका विरुद्ध तपाईँ हामीले चाहिँ केपी ओलीको विषय हो यो, केपी ओलीको प्रश्न मात्रै हो यो।
बोधगयामा जाँदै गर्दाखेरि मोदीले सुन्ने स्थिति होला कि नहोला भन्ने संशय हो।
होइन, नसुने होइन, भारतले त 8 चोटि नोट लेख्दा नि सुनेको छैन। कालापानी कब्जै गर्छु भनौँ, महेन्द्रका पालादेखि चाहिँ तपाईँको चाहिँ कब्जा गरे गरै छ त होइन। राजा महेन्द्रलाई बहुत राष्ट्रवादी भन्थे मान्छेहरूले, निरङ्कुश पञ्चायत 17 सालमा चाहिँ पञ्चायत लोकतन्त्र खाइसकेपछि, बहुदलीय व्यवस्था खाइसकेपछि त्यसलाई टिकाउनका लागि भारतको चाकडी गर्नका लागि चाहिँ कालापानीमा सेना राखेर अरू 17 ठाउँका चाहिँ चेकपोस्ट मध्येमा 16 ठाउँका हटाएर कीर्तिनिधि विष्टको पालामा एउटा चाहिँ महेन्द्रले चाहिँ तपाईँको चाहिँ त्यहाँ देखेको नदेखै गरेर महेन्द्रले लामो समयसम्म राखे। वीरेन्द्रले सुद्धा त्यसलाई चाहिँ आवाज उठाएनन्। यी राष्ट्रवादी भन्ने राजाहरूले गरेका गल्तीका कारणले नेपाली जनताले यत्रो मूल्य चुकाउन परेको छ। केपी ओलीका कारणले अथवा अरू कुनै प्रचण्डका कारणले, शेरबहादुरका कारणले सिर्जित भएको समस्या होइन यो। राजाहरूकै पालामा त्यो निरङ्कुशता टिकाउनका लागि, सामन्ती सत्ता टिकाउनका लागि गरिएका भारतसँग नेपालको सार्वभौम सत्तामाथि गरेको नेपालको राजाहरूले गरेका चाहिँ तपाईँको आत्मसमर्पणवादी चाहिँ नीतिका कारणले यो अहिले तपाईँ हामीले यो मूल्य चुकाउनु परेको छ अहिलेको पुस्ताले।
भने हिजोका गद्दार शासकहरूका कारणले गर्दाखेरि यो मूल्य चुकाउन परेको छ र केपी ओलीले विगतदेखि अहिलेसम्म त्यो साहसिक निर्णय चाहिँ गरेर अगाडि बढ्नु भएको छ। मलाई के लाग्छ भने बोधगया होस् कि चाहिँ तपाईँको अबोधगया होस्, के हो त्यो, भारतको दिल्ली होस् कि कलकत्ता होस्, चाहे बिहार होस्, केही मतलब छैन, भारतलाई कुरा गर्नुपर्छ। चाइना पनि चाहिँ तपाईँको हाम्रो विषयमा चाहिँ ज्ञान हुँदा हुँदै हामीले तीनचोटि चाहिँ डिप्लोमेटिक नोट पठाएको छ चाइनालाई, एकचोटि चाइनाले चाहिँ जवाफ दियो, दुईचोटि दियो। तर चाइनाले पनि यो विषय थाहा हुँदा हुँदै चाइना चाहिँ आफ्नो व्यापारिक स्वार्थका लागि इन्डियाको पक्षमा उभियो, जसले गर्दा इन्डियाले हामीमाथि ज्यादती गरेका छ। चीन जस्तो तपाईँको एउटा नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगरेर नेपाललाई सङ्कट पर्दाखेरि जहिले पनि साथ दिएको, नेपालको आन्तरिक मामलामा हस्तक्षेप नगरेको एउटा असल छिमेकी राष्ट्रले चीनप्रति नेपाली जनताको जुन एउटा चाहिँ विश्वास, जुन किसिमको सकारात्मक चाहिँ तपाईँको एउटा भावना छ, त्यो भावनामा चाहिँ रास ल्याउने अथवा त्यो भावनामा चोट लाउने काम चीनले पनि यति बेला गरेको छ। चीनले सचाउनुपर्छ भन्छु मैले यो कुरा।
तपाईँ कूटनीतिको विषयमा जानकार हुनुहुन्छ। अहिले जसरी जुन परिवेशमा, जुन आधारमा प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने तयारीमा हुनुहुन्छ, यी देखिएका तमाम विवादका विषय सर्ट आउट होलान् भनेर अपेक्षा गर्न सक्छौँ?
मलाई चाहिँ के लाग्छ भने भारत चाहिँ यो कुरामा चाहिँ मान्छ जस्तो मलाई लाग्दैन। त्यहाँबाट सेना हटाउने कुरामा अथवा त्यो गर्ने कुरामा आउँदैन। तर यो चाहिँ अब यो अन्तर्राष्ट्रिय क्षेत्रमा यस्ता विवादहरू अलि लङ लास्टिङ चाहिँ हुन्छन्। अब हामीले पहिले भारत र चीनलाई नै यो कुरा चाहिँ सहमतिमा ल्याएर हाम्रा कुराहरू राखेर डिप्लोमेटिकल्ली हामीले चाहिँ छलफलबाटै हुन्छ। अब हामी चाहिँ ती दुईटा शक्ति राष्ट्रसँग अहिले शस्त्र अस्त्र प्रयोग गरेर लड्न सक्ने स्थिति यहाँ छैनौँ।
भनेपछि कसरी सर्ट आउट हुन्छ त?
अब हामीले हाम्रो भूमिलाई प्रयोग गर्दाखेरि ठिक छ, भारत, चीन र नेपाल बसेरै डायलग गर्नु पर्यो र त्यसलाई चाहिँ समाधानको बाटोमा जानु पर्यो कि नेपालको सहभागिता बिना त्यो कालापानी लिपुलेक अथवा चाहिँ जुन अहिले चाहिँ जो टिङ्कर लिपुलेक लिपु क्षेत्रको चाहिँ जुन जो चाहिँ उनीहरूले चाहिँ बाटोको प्रयोग गर्ने भने त्यो चाहिँ नेपालको भूमि हो। तर नेपाललाई बाहिर राखेर दुईटा शक्ति राष्ट्रहरूले आफ्नो पावर प्रयोग गरेर नेपालमाथि उत्पीडन गर्ने गरेर अर्काको जग्गा, अहिले त हामी कस्तो भयो भने हाम्रै जग्गा लुटिएको छ, हामीले वार्ता गरौँ न वार्ता गरौँ भनेर गर्नुपर्ने स्थिति आइसक्यो क्या। भनेपछि चाहिँ चीन र भारतलाई हाम्रा यी कुराहरू राखेर अघिल्लोचोटि सन् 2015मा पनि
त तपाईँले विश्वका इतिहास पनि अलिकति अध्ययन गर्नुभएको छ, यो हिसाबले हेर्दाखेरि हामीले त्यो भूभागलाई आफ्नो बनाउन सक्छौँ जस्तो लाग्छ कि लाग्दैन? तपाईँले हेर्दाखेरि
होइन, भूभाग त हाम्रै हो नि, संविधान त हाम्रै छ नि त।
संविधान त हाम्रो संविधानमा पो हाम्रो छ त, हामीले हाम्रो भनेका छौँ।
तर तपाईँको 2015मा चाहिँ मोदी चाहिँ अब चाइना भ्रमण जाँदाखेरि पनि यस्तै प्रकारको गर्ने भन्ने भयो, तर नेपालले विरोध गरेपछि उनीहरू प्रयोग आएनन्, पछि हच्किएका थिए, फेरि त्यसलाई पुनरावृत्ति गरे। तर त्यति बेला नि त मोदी जाँदा नि भयो नि त। मोदी चाइना भ्रमण जाँदाखेरि पनि 15मा चाइना भ्रमण जानुभयो र त्यही किसिमको सहमति भयो। त्यो सहमतिलाई नेपालले विरोध गर्यो, त्यसपछि त्यो रोकिएको थियो होइन। र चाइनालाई पनि के थाहा छ भने त्यो ट्राइलेटर जक्सन क्या, अब त्रिपक्षीय चाहिँ क्षेत्र हो त्यो भन्ने चाइनालाई पनि थाहा छ होइन, इन्डियालाई पनि थाहा छ। अब दुइटैलाई थाहा हुँदा हुँदै पनि यो बल्मी चाहिँ उनीहरूले गरे। त्यसलाई त हामीले चाहिँ कुरा राखेर हामीले कुटनीतिकै माध्यमबाट चाहिँ हल गर्नु पर्यो। अब हामीले चाहिँ तपाईँको अहिले तपाईँले अहिले देख्नु भएको छ नि, तपाईँले अहिले देख्नु भएको छ नि, तपाईँले अहिले तपाईँलाई म एउटा यो अहिले भर्खरकै कुरा, इजरायलले हमासहरूलाई त्यहाँ प्यालेस्टाइनमा चाहिँ हाने गरेको छ।
दुई देशलाई मानेन, दुई देशसँग कुराकानी गर्दा मान्ने स्थिति भएन भने कसरी जान सकिन्छ?
त्यो एउटा क्षेत्र मेरो हो, त्यो छोड भनेर भने गरेको छ। तर त्यो इजरायलले अमेरिकाको शुद्ध साथ लिएर त्यत्रो हानो, अझ उतातिर इरानलाई शुद्ध चाहिँ त्यो त्यत्रो घर देख्नुभयो नि। तर पनि के हमासहरू लड्न छोडेका छन्? ढुङ्गा लडेका छन् त्यहाँको तोपका विरुद्ध, ढुङ्गा लिएर लडिरहेछन् नि। राष्ट्रियता भनेको त्यस्तो हुन्छ कि त्यसो भए हामीले त्यो लिन सक्दैनौँ भनेर हामीले चाहिँ नयाँ नक्सा, जो चुचे नक्सा चाहिँ जारी गर्यो नेपालको संसदले र संविधानको अङ्ग बनाइसकेको छ। अब तपाईँको त्यो हाम्रो जग्गाभित्रको चाहिँ हाम्रो टेरिटोरीभित्र परेको क्षेत्र अर्काले आएर लुटो भन्दैमा अनि त्यहाँबाट हामीले चाहिँ अब त्यो हामीले बनाउन सकिन्न भनेर हामीले त्यसै छोड्न सक्छौँ त? फेरि त्यो उनीहरूसँग वार्ता छलफल गरेर चाहिँ गर्न सक्छौँ नि त।
होइन, मैले तपाईँलाई सोधेको अन्तिममा, हामी कार्यक्रमको अन्तिममा पनि छौँ, विकल्पहरू के के होलान्? एउटा डायलगबाट विकल्प भएन भने, त्योबाट समाधान भएन भने कसरी विकल्प हो?
डायलगबाट भएन भने त एउटा अन्तर्राष्ट्रिय अदालतमै जाने कुरो हुन्छ, अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घमा जाने कुरा हुन्छ, अन्तर्राष्ट्रिय चाहिँ समुदायहरू गुहार्ने कुरा हुन्छ। त्यो चाहिँ बढी खर्चिलो, बढी पेचिलो, बढी लिङ्गिङ लामिलो पनि हुनसक्छ। जस्तो पाकिस्तान र चीनको बिचमा चाहिँ तपाईँको काश्मीर विवाद अहिले पनि छ नि त। भारत जतिसुकै पावरफुल राष्ट्र होस् तर काश्मीरमा त त्यो सकेका छैन। त्यसो हुँदाखेरि चाहिँ उसले अस्ति चाहिँ तपाईँको उ गर्दाखेरि उसको फाइटरै चाहिँ उतापट्टि चाहिँ पाकिस्तानले खसालिदियो, ऊ ब्याक भयो नि त।
होइन। अब लद्दाखमा गएर चाहिँ चाइना र चाहिँ इन्डियाको बिचमा लडाइँ छ। अब चाहिँ खै इन्डिया र चाहिँ चाइना आम्ने सामने नभएर तिनीहरू त डायलगमै बसेको छ भने हाम्रो पनि त्यो हो। एउटा अन्तर्राष्ट्रिय तपाईँले हेर्नुभयो भने साउथ एसियामा यो भूमि, यो जमिनको विवाद, यो चाहिँ सिमाना विवाद चाहिँ छ। नेपालको इन्डियासँग मात्रै होइन, अहिले बिस्तारै चाइनासँग पनि पर्न लाग्यो। त्यो चाइना र इन्डियालाई चाहिँ हामीले कन्भिन्स गरेर त्यो बाटो सञ्चालन गर्ने कुरामा नेपालले पोजिटिभ रोल खेल्ने, तर नेपालको पनि संलग्नता भएर नेपालको के हो त भूमिका त्यसमा भन्ने कुरो हुन पर्यो। जस्तो बाटो त्यो बनाउँदैमा उनीहरूको जग्गा हुने कुरो त भएन नि। जस्तो तपाईँको अहिले हामी कलकत्ता चाहिँ कयौँ वर्षदेखि चाहिँ व्यापार गरिरहेछौँ, त्यो भारतको चाहिँ बाटो भएर जान्छौँ, के सबै बाटो नेपालको भन्न मिल्छ र? तिनीहरूले बाटो चाहिँ अहिले खोल्दैमा के तिनीहरूको हुन्छ त्यो जग्गा, बाटो हिँड्दैमा तिनीहरूको हुन्छ र? हामी कलकत्ता बन्दरगाह हामीले प्रयोग गरिरहेछौँ, हामी चाहिँ यहाँ चाहिँ झापाको चाहिँ त्यो उसबाट चाहिँ हामी त्यहाँसँग जाँदाखेरि त चाहिँ हामीले चाहिँ बाटो कति प्रयोग गर्छौँ इन्डियाको, के त्यो सबै बाटो हाम्रो हो र त्यो भूमि होइन?
एकदमै
त्यसो हुँदाखेरि त्यो चाहिँ गलत छ नि त।
प्रधानमन्त्री ओलीको चीन र भारत भ्रमण सफल होस्, हाम्रो राष्ट्रिय स्वार्थ अनुकूल होस्, यो कामना गरौँ। तपाईँलाई असाध्यै यो महत्त्वपूर्ण समयका बिचमा हाम्रो दर्शकको बिचमा आएर आफ्नो भनाइहरू राखिदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मैले तपाईँले भने जस्तै अब यो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा जुन राष्ट्रवादी अडान राखेर चाहिँ नेपाली राष्ट्र र स्वाधीनताको लागि जुन लडाइँ लड्नुभयो, त्यो लडाइँको निरन्तरता जारी छ र त्यही लिपुलेख कालापानी जाँचुचे नक्साले समेटेको जमिनको बारेमा आज छलफल छ। दुईटा शक्ति राष्ट्रहरूसँग छलफल छ। ती शक्ति राष्ट्रसँग नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रिय अखण्डता, नेपाली जनताको चाहिँ तपाईँको स्वाधीनता, यो सबै विषयलाई लिएर उहाँले चाहिँ त्यसलाई शिरमा राखेर छलफल गरेर, आँखा जुदाएर छलफल गरेर आउनुहुनेछ भन्ने पनि मलाई विश्वास लाग्छ। त्यसका लागि विश्वास गरौँ प्रधानमन्त्रीलाई।
एकदमै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को एपिसोडमा अर्का अतिथि र विषयका साथ म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि हाम्रो सूत्र टिमलाई बिदा दिनुहोला। नमस्कार।